जसलाई मालिक हुन मन छ त्यो उसको लागि रा स्व पा होइन, मालिक हुनका लागि होइन, हामी सेवकहरू हौँ। यो हेक्का सबैलाई हुनुपर्छ।
रवि दाई ट्याक्क एक हप्तामा आउनुहुन्छ, आफ्नो पार्टीले गरेका के के कुराहरू छन् त्यो जनतालाई बुझाउनुहुन्छ र केही गल्ती भएछ भने त्यसलाई सच्याएर चाहिँ फेरि जानुहुन्छ। भित्री उहाँको फ्रन्ट इन्डमा काम नभए पनि ब्याक इन्डमा हामीले सोचेको भन्दा धेरै काम छ होइन। देशको ठुलो जिम्मेवारी छ र उहाँले पूर्ण रूपमा निभाउनु भएको छ। सरकारमा अथवा अरू कोही कुनै मन्त्रीहरू खासै बोल्न चाहँदैनन्, तर रवि दाईले अब के के भइरहेको छ, कसरी गइरहेको छ जनतालाई चट्ट भनेर आफ्नो होइन सहनशीलताका रूपमा कि एकदम होइन। यदि अरू कुनै पार्टीका नेताको यस बहुमत आएर आफ्नो सरकार भएर यताउता भएको भए न कसैले माफी दिन्थ्यो, न कसैले राजीनामा दिन्थ्यो, न कसैले केही गर्थ्यो, न कोही पदबाट निकालिन्थ्यो होइन। तर रवि दाईको पार्टीमा अथवा रास्वपामा त्यस्तो कुनै पनि भेदभाव छैन, विभेद छैन। चट्ट आउनुहुन्छ, भन्नुहुन्छ आफ्नो होइन एकदम सरल भाषामा फेरि जनताले बुझ्ने गरेर अनि फेरि आफ्नो नित्य कर्ममा लाग्नुहुन्छ। यो हो नि त यार देशको नेता भनेको होइन। उहाँलाई जति हेऱ्यो जति हेऱ्यो त्यो पुग्दैन क्या, हेरिरहँ सुनिरहँ उहाँको अभिव्यक्तिहरू दिनदिन आइरहन् जस्तो लाग्छ। अब फेरि अहिले उहाँले बोल्न पनि अलिअलि कम गर्नुभएको छ होइन, बिस्तारै हल्का एक दुई हप्तामा आउनुहुन्छ, ठिकै छ। सरकारले गरेका सम्पूर्ण गतिविधिहरू अलि राम्रै रहेका छन् है। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नुहोला।